महानुभावहरू नमस्ते। अहिले म यो धनकुटे रोडमा छु र यो धनकुटे रोड बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने यो सडक अहिले धमाधम निर्माण भइरहेको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो पिच हुने काम भइरहेको छ र यहाँनिर मेरो हर्क साम्पाङज्यू पनि स्थलगत रूपमै निरीक्षण गर्न आउनुभएको छ। उहाँ धरानको विकास निर्माणको कामहरूलाई एकदमै आफैले प्रत्यक्ष रूपमा निगरानी गरिराख्नु भएको छ। केही दिन यतादेखि नै म देखिरहेको छु उहाँलाई र यो धमाधम अहिले यो निकै गुणस्तरीय काम भइरहेको छ। दर्शक महानुभावहरू, मेयर साहब आफैले यहाँ निर्देशन दिइराख्नु भएको छ। र दर्शक महानुभावहरू, अहिले यहाँनिर मेयर साहबले यो टेस्ट पनि गर्दै हुनुहुन्छ, यसको यो कति इन्च मोटाइको छ भनेर। यहाँ बिचमा यो खाल्डो देखिएको छ र मेयर साहब आफैले यसमा के भएको भनेर उहाँले पूर्ण लाउँदै हुनुहुन्छ। यहाँनिर आफैले उहाँले नाप्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो थिकनेस यसको मेयर साहब आफै फिल्डमा उत्रिएर दर्शक महानुभावहरू यसरी कामको प्रत्यक्ष निगरानी उहाँले गरिराख्नु भएको छ। र मेयर आफै फिल्डमा आएर आफ्नै आँखा अगाडि काम गराए पछाडि अथवा प्रत्यक्ष उहाँले निगरानी गरेर काम गराउँदाखेरि पक्कै पनि काममा हेलचेक्राइ हुँदैन, विकास निर्माणको काममा लापरवाही पक्कै पनि हुँदैन। दर्शक महानुभावहरू, मेयर आफै आइसके पछाडि कर्मचारी, ठेकेदार पक्ष, कामदारहरू सबैजनाले तदारुकता देखाउनेछन्। काममा एकदमै उहाँहरू राम्रो काम हुनेछ। दर्शक महानुभावहरू, जसरी मेयर हर्क साम्पाङज्यूले यहाँनिर नाप्दै काम गराउँदै हुनुहुन्छ उहाँले। दाजु, हजुरको यतै हो घर?
मेरो यही हो।
यही अगाडि। तपाईँ स्थानीयवासी नै?
हजुर
सडक बन्दैछ अहिले, कस्तो बनिरहेछ तपाईँले हेर्दा?
हजुर, एकदम राम्रो राम्रो।
हजुर
यहाँ मात्र होइन, सबैमा बनिरहेको छ, एकदमै राम्रो छ यो
हजुर, काम त एकदम राम्रो भइरहेछ नि।
काम, एकदमै राम्रो,
हजुर, मेयर साहब आफै यहाँ फिल्डमा आइराख्नु भएको छ
एकदमै राम्रो। लिडरहरूको चाहिँ यस्तो हुनुपर्छ हो, चेक गर्ने अनिखेरि मात्रै अरू चेकअप हुन्छ क्या, नत्र भनेको काम मात्रै थियो अनि चेक गर्नु गएन भने राम्रो काम चाहिँ हुँदैन।
हो? हजुर,
म चाहिँ त्यो बुझ्छु है।
हजुर, भनेपछि उहाँ आफै फिल्डमा आउँदाखेरि काम ठिक भएको छ कि छैन भन्ने कुरो उहाँले अनुगमन पनि गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यसले काम राम्रो गर्नको लागि थप राम्रो हुन्छ।
हो। अब हामीले नै कसैलाई काम लगायौँ भने हामीले चेक गर्नु भएन भने गर्नेवाला मान्छेले राम्रो गर्दैन क्या, कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, हो हो,
र अब आउनुहुन्छ, दुःख गर्नुहुन्छ होइन, राम्रो काम भइरहेछ, खुसी लागेको छ
हजुर, एकदम। उहाँप्रति तपाईँ के सन्तुष्टि नै हुनुहुन्छ?
एकदम एकदम
हजुर
सन्तुष्टि।
हजुर, एकदम। तपाईँले भन्नुभयो जस्तै मेयर साहब आफैले यहाँ अहिले होइन चाहिँ कति थिकनेस छ भनेर उहाँले परीक्षण गरिराख्नु भएको छ।
हजुर हजुर।
एकदमै विशेष गरी दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिकाको आफ्नै ल्याब पनि छ र यो परीक्षण गर्ने विभिन्न साधनहरू आफ्नै पनि छ र मेयर साहब आफैले पनि प्रत्यक्ष रूपमा फिल्डमै आएर पनि परीक्षण गरिराख्नु भएको छ र यसले गर्दाखेरि गुणस्तरीय कामहरू, विशेष गरी सडक निर्माणको कामहरू अत्यन्तै गुणस्तरीय भइरहेको छ। जसरी यहाँ मेयर यो बाटो अहिले धनकुटे रोडको निर्माण भइरहेको छ र यो बाटोमा उहाँ आफैले नै आएर आफ्नै प्रत्यक्ष निगरानी गराएर उहाँले काम गरिराख्नु भएको छ।
धनकुटा रोडदेखि सेल्सबेरी
हामीले एक्स्ट्रा सेफ्टीलाई रड पनि जोड्न आउँछ त सलिड।
ए
यो सर अहिले सेल्सबेरीसम्म हो अगाडि ठ्याक्कै?
त्यहाँदेखि उब्रेको उता बुद्ध चोकतिर पनि जान्छ।
हजुर
सबै धनकुटे रोड सबै नै प्रायः आज।
हजुर
यहाँपछि हामी उता गर्ने होइन। हजुर हजुर।
उता छ नि त्यो हाम्रो गेटदेखि उता, गेटदेखि उता।
हजुर,
आज मौसम राम्रो छ, यहाँ चिल्लो हुने हो हल्का।
एकदमै। यो हाम्रो सडक बोर्डबाट हो सर, यो सडक बोर्डबाट। सर जस्तो फिल्डमा इन्जिनियर अथवा भनौँ न कर्मचारीहरू पनि आइराख्नै भएको हुन्छ, थप तपाईँ पनि आउनुहुन्छ?
म त अब भर्खर त म आफै हुन्छु नि फिल्डमा, तर अब नभ्याउँदाखेरिको कुरामा चाहिँ आज चाहिँ म पुरै फिल्डमै छु।
हजुर
यहाँ त तल पनि अब तलसम्म पुगिसकेको छ, त्यति तल पनि जाँदैछ क्या सिद्धार्थ।
हजुर हजुर, सिद्धार्थ मार्ग पनि हो।
यहाँ पनि अघिदेखि यहाँ अब हेर्नु पऱ्यो नि, थिकनेसमा कहीँ कतै उस हुन्छ कि भन्ने लाग्छ।
हजुर,
कर्मचारी साथीहरू पनि छन्, तर अब आफू पनि बसेको राम्रो हो जस्तो लाग्छ त्यसले गर्दा। अब यो मेन बाटो हो क्या धरानको, माथि यो बाटो र यो बाटो चाहिँ मेन बाटो हो नि त।
हजुर,
यो मेन बाटो हो, विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँले भन्नुभयो जस्तै मुख्य बाटोहरू अहिले धमाधम निर्माणको चरणमा छ र आफै पनि फिल्डमा आउनुपर्छ। थिकनेस लगायतको कामहरू के कस्तो भइरहेछ मैले पनि हेर्नुपर्छ। काम गुणस्तरीय बनोस्, त्यही मुख्य चाहना हो। कसैबाट पनि कुनै पनि क्षेत्रबाट लापरवाही नहोस् अथवा चाहिँ हेलचेक्राइ नहोस्, काम गुणस्तरीय राम्रो बलियो भरपर्दो बनोस्, यही चाहना हो। मेयर साहब यसरी निरन्तर काम गरिराख्नु भएको ठाउँमा आएर उहाँले प्रत्यक्ष आफ्नै आँखाले हेर्नुहुन्छ, निगरानी गर्नुहुन्छ र यसो गर्दाखेरि पक्कै पनि काम राम्रो भइरहेको छ, गुणस्तरीय काम बनिरहेको छ दर्शक महानुभावहरू।
धरानको अहिले थुप्रै बाटोहरू समयमा नै निर्माण भइरहेको छ दर्शक महानुभावहरू। खास गरी यो प्रदेश र केन्द्रबाट आउने बजेटहरू असारतिर भनौँ न वर्षा लागेपछि मात्रै निर्माण हुने गर्दथ्यो भन्दा अगाडि। तर मेयर हर्क साम्पाङज्यू आइसके पछाडि नगरको नेतृत्वमा उहाँले सकेसम्म समय नै बर्खाभन्दा अगाडि नै काम सम्पन्न गर्ने गरी निरन्तर पहल ताकेता गरिराख्नु भएको छ र समन्वयमा मात्रै काम गर्नको लागि उहाँले निर्देशन दिनुभयो। त्यही बमोजिम प्रदेशको अथवा केन्द्रकै बजेटहरू पनि स्थानीय सरकारसँग, स्थानीय तहसँग समन्वय गरेर मात्रै कामहरू भइरहेको छ। त्यसो गर्दाखेरि विगतमा कुन निकायबाट कहाँ कहाँ कामहरू भयो त्यो स्थानीय तहलाई पनि थाहा नहुने, उनीहरू आउने काम गरेर जाने गर्दथ्यो। यसपटक यो वर्षदेखि भने समन्वय बिना कुनै पनि कामहरू भइरहेको छैन र सरकारवाला जसले यो ठाउँमा उपभोग गर्नुपर्ने हुन्छ, उपयोग गर्नुपर्ने हुन्छ, यहाँका जनतालाई अथवा यहाँको निकायलाई पनि थाहा दिएर मात्रै कामहरू भइरहेको छ। यसले गुणस्तरीयता पनि कायम गरेको छ दर्शक महानुभावहरू।
तल हाम्रो मैला डाउन गर्ने त्यो सियोको छेउमा जानु त्यहाँनिर।
म चाहिँ नेपालगञ्जबाट आएको सर।
भयो। ए ल, खुसी लाग्यो, खुसी लाग्यो है।
आज प्रत्यक्ष
।
दर्शक महानुभावहरू, अहिले यो ठाउँमा जुन काम भइरहेको छ यो कामको स्थलगत रूपमा आएर उहाँ निरीक्षण गरेर मेयर हर्क साम्पाङज्यू अहिले फर्किसक्नु भएको छ। र पक्कै पनि कामहरू अत्यन्तै द्रुत गतिमा अहिले धरानमा भइरहेको छ। सँगसँगै जति पनि विकासको कामहरू अथवा सडक निर्माण लगायतको कामहरू हुन्छ ती ठाउँहरूमा स्थलगत रूपमा नै पुगेर मेयर हर्क साम्पाङज्यूले आफै निरीक्षण गर्नुभएको छ, अनुगमन गर्नुभएको छ र यसले धरानको विकास निर्माणका कामहरू भरपर्दो, बलियो, गुणस्तरीय कामहरू भएको छ भनेर हामी विश्वास गर्न सक्छौँ। दाजु नमस्कार। हाम्रो यो योजना अधिकृत दाई किरण भुजेल पनि आइपुग्नु भएको छ फिल्डमै। दाजु, यो हाम्रो सडक बोर्डबाट भइरहेको काम होइन?
सडक बोर्डबाट भइरहेको काम हो यो।
हजुर
अब हामी सिंहदेवी चोकदेखि तलतिर हुँदै धनकुटे रोड आइपुग्यौँ।
हजुर,
अब यो पछाडि हामी 13 नम्बर गएर 14 नम्बर जान्छौँ होला। त्यसमा चारवटा बाटो परेको हो एउटै प्याकेजमा।
एउटै प्याकेजमा
त्यही अनुसार अब धनकुटे रोड सकेर हामी अर्को प्याकेजमा भोलिदेखि 13 नम्बर सम्भवतः 13 र 14मा एउटा सुरु गर्ने भनेको छ। कुन चाहिँ अब
भोलिदेखि दाइ?
हजुर भोलि नै गर्ने भन्ने कुरा छ।
भोलिदेखि।
अब 0 पोइन्टदेखि वन निर्देशनालयसम्म
13को भनेको कुन कुन ठाउँमा? ए यता सिधा बाटो।
सिधा बाटो सुसुरा
हजुर हजुर।
किरणजीले यसो बताइदिनु न भइहाल्यो। अहिले यो
सिंहदेवी चोकदेखि तलतिरको काम हामीले सक्यौँ र यो अहिले दोस्रो फेजमा यो आइपुगेका छौँ। त्यस्तै तरिकाले अब हामी 0 पोइन्टदेखि माथि वन निर्देशनालयसम्म एउटा जान्छौँ, त्यसपछि पञ्चकन्या जाने बाटो जान्छौँ। चारवटा छ यसपालिको योजनामा।
कुन कुन योजना भन्नु?
त्यो चाहिँ पिच मर्मतको कार्य, पिच मर्मत मात्रै हुन्छ, त्यही अनुसारको कार्यक्रममा परेको।
यो चाहिँ पिच मर्मत मात्रै हो यो।
यसको बजेट कति पो थियो? 48 लाख।
बजेट होइन, ठ्याक्कै मलाई अहिले थाहा भएन। पुस्ता एक प्याकेज हो, चारटै योजनाको एक प्याकेज हो, योजना परेको हो।
यो यसलाई दाइ
यो जम्मा कति किलोमिटर भयो सबै गरेर?
अब त्यो चाहिँ एकपल्ट हेर्नै पर्छ मैले पुरै। अब यो कति छ त्यो कति छ हेर्नुपर्छ।
यो सबै आसफल्ट बाटै हो नि।
अस्फाल्ट नै हो सबै।
यो
अब अहिले हामी धरानमा चाहिँ अस्फाल्टको योजना मात्रै ल्याएको छौँ। प्रिमिक्स हामी अब छोड्दै छोड्दै गइरहेछौँ। अब चाहिँ धरानमा अस्फाल्ट पिचै गर्नुपर्छ भन्ने नगरपालिकाको योजना रहेको छ। अब हामी अस्फाल्टमै, अब यो अस्फाल्ट चाहिँ कस्तो हुँदो रहेछ भने हामी प्रिमिक्स जस्तो धुलो लास्टमा गएर हामी यसको धुलो छर्दिनुहोस् डाइरेक्ट।
आसफल्ट गर्दाखेरिको चाहिँ के हुन्छ दाइ?
अब यही नै जति गाडी कुद्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने चाहिँ हाम्रो अब ठाउँमै हो, हाम्रो यो प्राविधिक हिसाबले पनि त्यो देखिन्छ।
यो चाहिँ जति गाडी कुद्यो उति बलियो हुने, उति राम्रो देखिने हुँदै जाने होइन?
उति उति बलियो हुँदै जान्छ, त्यही राम्रो हुँदै जाने, अलिक बलियो हुँदै जाने भन्ने।
फेरि यो चाहिँ के रहेछ भने रोलरले पेलिसके पछाडि तत्कालै पनि गाडीहरू कुद्न।
गाडी कुद्दा हुन्छ। यो अरू प्रिमिक्स कार्पेटिङ जस्तो चाहिँ यसमा यो पर्खिरहनु पर्ने भन्ने चाहिँ हुँदैन रहेछ।
हजुर हजुर।
यसमा चाहिँ गर्दैछ, गाडी हिँड्दा पनि हुने रहेछ।
र एउटा क्वेसन गर्न मन लागेको नि, अघि म त मेयर साहबलाई पनि सोधेँ, जस्तो ठेकेदार कम्पनीको पनि मान्छेहरू प्राविधिकहरू हुन्छन्, नगरपालिकाकै पनि तपाईँहरू खटिराख्नै भएको छ होइन, तर फेरि मेयर साहब आफै पनि आउनुहुन्छ क्या, फरक के पार्दो रहेछ दाइ त्यसले?
हजुर, अहिले फरक त अलिक निकै फरक पनि पर्दछ, किनभने प्राविधिक अब प्राविधिकहरू त यहाँ हरदम बसिरहनुहुन्छ। उहाँहरू काम हुन्छ 24 घन्टा काम जति भयो त्यति प्राविधिकहरू।
हजुर
अहिले त हामीले एकजना होइन दुईजनासम्म प्राविधिक पनि हामीले पठाएका छौँ र त्यसमा पनि अझै कस्तो भयो त, यसको थिकनेस कस्तो छ के छ भन्ने कुरो चाहिँ हाम्रो नगर प्रमुखज्यूबाट पनि यो अनुगमन भएकोले गर्दाखेरि हामीलाई काम गर्न पनि धेरै सहज पनि भएको छ।
हजुर।
हाम्रो प्राविधिक साथीहरूलाई पनि अलिक सहज पनि भएको छ। मेयर साहब आएर अनुगमन गरिदिँदा अझ सहज र एकदम राम्रो पनि भएको छ।
त्यो जस्तो केही हेलचेक्राइ पनि अथवा काहीँ कमजोरी नहोस् है भन्ने।
कमजोरी काममा अब मेयर प्रभावकारिता पनि हुने भयो।
प्रभावकारी पनि हुने भयो
मेयर साहबै हिँडिसकेपछि त्यसले गर्दाखेरि चाहिँ मेयर साहब हिँड्नु पनि हुन्छ र हिँड्नु पनि पर्छ भन्ने चाहिँ हाम्रो यसरी नै हुन्थ्यो होइन।
हजुर हजुर।
अब हामी यसरी नै खट्थ्यौँ, यसरी नै सबै कार्यक्रमहरू यसरी नै गर्थ्यौँ र अहिले चाहिँ हाम्रो नगर प्रमुखज्यूबाट चाहिँ एकपल्ट होइन दुई तिनचोटिसम्म पनि आइदिनुहुन्छ। त्यो चाहिँ हाम्रो लागि एकदम पोजिटिभ प्लस पोइन्ट पनि हो।
यो।
यसमा के हुन्छ भने सडक बोर्डले कति पैसा बिहोर्ने पठाइदिने भन्ने कुरो चाहिँ एकमुष्ट सडक बोर्ड नेपालले सबै नगरपालिकालाई पठाउँछ। धरानमा कति पर्यो भन्ने कुरोमा आउँछ। त्यही अनुसार चाहिँ हामीले नगर प्रमुख सहितको यसमा कुन कुन बाटो मर्मत गर्ने भन्ने कुरा हुन्छ। त्यही अनुसार चाहिँ हामीले त्यो अन्तर्गत रहेर अगाडि बढ्छौँ। नगरले 30%।
ठुल्ठुलो कामहरू